ऋषि पञ्चमी व्रत आज सप्तऋषिहरूको पूजा आजा गरी मनाइँदै। चाहना भएर पनि कर्मचारीको तलब बढाउन नसकिने प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। वायु प्रदूषण सम्बन्धी नीति बनाइने उपसभामुख राणाको भनाई। 40 करोडभन्दा माथिका भ्रष्टाचार ठूला दलले नै गर्ने गरेको नेसपा महासचिव भूषालको आरोप। र लामाचौरका भलिबल प्रतियोगिताको उपाधि पुलिसलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 23 गते आइतबार, भाद्र शुक्ल पक्षको पञ्चमी तिथि। आज ऋषि पञ्चमी व्रत, तदनुसार 2024 सेप्टेम्बर महिनाको 8 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर स्नान गरी सोमबारको हरितालिकाको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक कृत्य गरी 7:15 बजेपछि नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजा आजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिएका छन्। रजस्वलाका समयमा छाइछुई लगायतका कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। नारीलाई रजस्वलाको प्रथम दिन चाण्डाली, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यसै कारण आजको दिन दतिउन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको गौतमले बताएका छन्। यसरी स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भरद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकैले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चाहना हुँदाहुँदै कर्मचारीको तलब बढाउन नसकेको बताएका छन्। कर्मचारीको तलब 25% वृद्धि गरिदिने चाहना रहेको तर देशको अर्थतन्त्र कमजोर भएकाले नसकेको उनले बताए। निजामती सेवा दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले अहिले निजामती कर्मचारीको मन दह्रो बनाएर बस्नुपर्ने बताए। प्रधानमन्त्री ओलीले कर्मचारीले आफूलाई मालिक जस्तो ठान्नु नहुने पनि बताएका छन्। यसैबीच ओलीले निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने बताएका छन्। उनले निजामती सेवा ऐन पारित गर्ने समय आएको बताएका हुन्। अहिले दुई ठूला दल पार्टी मिलेर सरकार बनाएकाले ऐन कानुन बनाउनका लागि संसदमा पनि सहज बहुमत रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। तर आफूहरू बहुमतको बलमा मात्र नभई सकेसम्म सहमति गर्ने पक्षमा रहेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन भारतीय प्रधानमन्त्रीले छिट्टै बुझ्नेमा आफू आशावादी रहेको बताएका छन्। शनिबार आफ्नै सरकारी निवास बालुवाटारमा सूर्यनाथ उपाध्यायद्वारा लिखित पुस्तकको विमोचन गर्दै उनले EPG पनि आफू र भारतीय प्रधानमन्त्री मोदीको सल्लाहमा नै बनेकाले त्यो प्रतिवेदन बुझ्नेमा आशावादी रहेको बताएका हुन्। नेपाल र भारत दुई देशबीचको समस्या समाधान गरी सरकारलाई सिफारिस गर्न दुवै देशका चार चारजना रहेको प्रबुद्ध व्यक्ति समूह गठन भएको थियो। उक्त समितिले प्रतिवेदन तयार पारिसकेको छ। प्रतिवेदन पहिले भारतका प्रधानमन्त्रीलाई र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने सहमति भएको थियो, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय दिएका छैनन्। शनिबारको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रतिवेदन बुझ्न नेपालका प्रधानमन्त्रीले समय दिन सक्ने तर अहिलेसम्म भारतले समय दिन नसकेको बताएका हुन्। उपसभामुख इन्दिरा राणाले वायु प्रदूषण सम्बन्धी नीति बनाइने बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। राणाले खुला फोरम मार्फत सांसदहरूसँग बसेर वायु प्रदूषण सम्बन्धी नीति बनाउने बारे छलफल गरिरहेको बताएकी हुन्। उनले जलवायु परिवर्तन र वायु प्रदूषणका कारण ज्येष्ठ नागरिक, बालबालिका र महिलाहरूलाई धेरै असर परिरहेको भन्दै सो बारेमा बुलन्द आवाज उठाउनुपर्ने बताएकी हुन्। शिक्षामा समावेशी ढाँचा हुनुपर्ने समेत बताएकी छन्। उपसभामुख राणाले महिला बालबालिकाहरूका लागि सरकारले छुट्याएको बजेट कम रहेको भन्दै आपत्ति समेत जनाएकी छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेवा मण्डलकै प्राचीन मौलिक बस्ती खोकना पृथक सांस्कृतिक पहिचानसहित स्थापित रहेको बताएका छन्। शनिबार ललितपुरको खोकनामा एक वर्षसम्म चलेको 12 वर्षे रुद्रायणी मेला समापनका अवसरमा बोल्दै प्रचण्डले नेवार संस्कृति मौलिक, पृथक, विशिष्ट र ऐतिहासिक रहेको बताएका हुन्। प्रचण्डले खोकनामा आदिम साम्यवादबाट सो परम्परा सुरु भएको हुन सक्ने र अब बिस्तारै बिस्तारै आउने साम्यवादसम्म पुग्ने अपेक्षा गरेको बताएका हुन्।
मुख्य सचिव एकनारायण अर्यालले निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मुख्य सचिव अर्यालले निजामती प्रशासनको विगतमा कायम भएको गरिमालाई जोगाउन अहिले विभिन्न चुनौतीहरू खडा भएको बताएका हुन्। उनले बदलिँदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताएका छन्। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, सार्वजनिक उत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कार्यमा निजामती सेवाको प्रमुख भूमिका रहने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले 40 करोड रुपियाँ भन्दा माथिका भ्रष्टाचारका घटनामा ठूला दलहरूबीच सहमति हुने गरेको बताएका छन्। शनिबार अर्थशास्त्री हरि रोकाले लेखेको पुस्तक वैकल्पिक अर्थतन्त्र विमोचन र विमर्श कार्यक्रममा बोल्दै महासचिव भुसालले ठूला भ्रष्टाचारका घटनामा कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलको कुनै न कुनै खालको संलग्नता हुने गरेको बताएका हुन्। अहिले दलहरूले नै घुस खाने मान्छे उत्पादन गरिरहेको भन्दै भुसालले पार्टीहरूले त्यस्ता मान्छे उत्पादन नगरेसम्म मुलुक आत्मनिर्भर हुन नसक्ने बताए। महासचिव भुसालले नेपालमा लोकप्रियतावादले समाजवादतर्फको यात्रा रोकेको जिकिर गरेका छन्। गृहमन्त्री रमेश लेखकले अन्तर्राष्ट्रिय सङ्गठित अपराध, साइबर अपराध, आतङ्कवाद लगायतका बहुआयामिक चुनौतीलाई सम्बोधन गर्न कानुन कार्यान्वयन गर्ने निकायहरूबीच अन्तर्राष्ट्रिय सहयोग र समन्वय आवश्यक रहेको बताएका छन्। इन्टरपोल स्थापनाको शताब्दी दिवसको सन्दर्भमा शनिबार प्रहरी प्रधान कार्यालयमा भएको विशेष समारोहमा गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले आपराधिक क्रियाकलापहरूलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय प्रहरी सहयोगको विशेष महत्त्व हुने भन्दै यस्ता आपराधिक क्रियाकलापलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्तरमा विशेषज्ञताहरू, असल अभ्यास एवं आपसी सूचना आदान प्रदान हुनुपर्ने बताए। उनले समाजलाई शान्त, सुरक्षित एवं भयरहित बनाउन सबैको संयुक्त प्रयास हुनुपर्नेमा जोड दिएका छन्। यसैबीच सरकारी अधिकारीहरूले आतङ्कवाद र अन्तर्देशीय सङ्गठित अपराध रोकथाममा तथा नियन्त्रण अहिलेको मुख्य चुनौती रहेको बताएका छन्। आतङ्कवाद, साइबर अपराध, लागु औषध ओसार पसार संयुक्त राष्ट्रसङ्घमा आबद्ध राष्ट्रका कानुन कार्यान्वयन गर्ने निकायहरूले हरेक वर्ष यो दिवस मनाउँदछन्। सन् 2023 देखि राष्ट्रसङ्घले दिवस मनाउने निर्णय गरेको थियो र मानव तस्करी लगायतका अन्तर्देशीय अपराध नियन्त्रण विश्वका लागि चुनौतीपूर्ण रहेको भन्दै यस विरुद्ध एक भएर अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ। संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय प्रहरी सहकार्य दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयद्वारा आयोजित कार्यक्रममा गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले आतङ्कवाद र अन्तर्देशीय सङ्गठित अपराध विरुद्ध सबै एक भएर अघि बढ्नुपर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्माउनु पर्ने बताएका छन्। शनिबार पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति अर्यालले मुलुकलाई समृद्ध बनाउन हरेक वडामा रविहरू जन्माउनु पर्ने बताएका हुन्। उपसभापति अर्यालले बाजा बजेपछि गाउँलेहरूलाई जन्ती आएको थाहा हुने जस्तै रासोपा कसरी आउँछ भन्ने कुरा अरू दल र नेताहरूलाई मङ्सिर 4 र वैशाख 10 ले देखाएको बताएका छन्। भ्रष्टाचारलाई पेसा बनाएर बसेकाहरू रासोपाको आगमनबाट तर्सिएर रासोपा नेतृत्वलाई लखेटेको अर्यालले बताए। जनतालाई केही दिन्छु भनेर आएको मान्छेले पार्टीभित्र पनि भ्रष्टाचार नगर्ने उनले बताएका छन्। गैरन्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिले विरोध कार्यक्रमको घोषणा गरेका छन्। शनिबार 10 पार्टी भेन्यू एन्ड रिसेप्सन कालीमाटीमा बसेको सङ्घर्ष समितिको बैठकले विरोधका कार्यक्रम घोषणा गरेको हो। बैठकले भदौ 31 गते मसाल जुलुस प्रदर्शन गर्ने र असोज 3 गते माइतीघर मण्डलामा विशाल विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। साथै बैठकले आन्दोलनमा साथ सहयोग गरिरहेका विभिन्न पक्षलाई उक्त विरोध कार्यक्रममा समर्थन गर्न आग्रह गरेको छ। सुमन रायमीको संयोजकत्वमा सुरु भएको बैठकमा केशव झा, स्वागत नेपाल, राजाराम तण्डुकार, अनुज राज थापा, मणिराम चौलागाई लगायतका अन्य वक्ताले आन्दोलनमा समर्थन गर्ने जनाएका हुन्। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको निर्माण कार्य सुस्ताएको छ। भारतीय सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्स जेपीका मजदुरहरूले समयमा पारिश्रमिक नपाउँदा म्याग्दीको बहुप्रतीक्षित राहुघाट जलविद्युतको बाँध, सुरुङ र विद्युत गृह निर्माण कार्य सुस्ताएको हो। निर्माण कम्पनीको आन्तरिक समस्याका कारण मजदुर तथा कर्मचारीहरूले समयमा ज्याला पाउन नसकेको आयोजना प्रमुख विष्टले बताएका छन्। जेपीका करिब 700 जना मजदुरहरू राहुघाटमा कार्यरत छन्। सुरुङ निर्माण रोकेर आन्दोलनमा उत्रिएका मजदुर र निर्माण कम्पनीका प्रतिनिधिहरूबीच शुक्रबार भएको छलफलमा समयमै पारिश्रमिक दिने प्रतिबद्धता भएपछि शनिबारदेखि निर्माण कार्य सञ्चालन भएको जेपीका वरिष्ठ व्यवस्थापक रामसिंहले बताएका छन्।
यातायात व्यवस्था विभागले अति आवश्यक बाहेक लाइसेन्सको स्मार्ट कार्ड छाप्न नसक्ने जनाएसँगै सेवाग्राही समस्यामा परेका छन्। विभागको यो निर्णयसँगै अब ट्रायल पास गरेकाहरूले स्मार्ट कार्ड लाइसेन्स पाउने कि नपाउने वा कहिले पाउने भन्ने अनिश्चित भएको हो। विभागले मेसिनको सफ्टवेयर बिग्रेको र लाइसेन्स छाप्ने अधिकार प्रदेश सरकारको भएको कानुनी व्यवस्था अघि सार्दै स्मार्ट कार्ड नछाप्ने निर्णय गरेको हो। सङ्घीय सरकारले खरिद गरेको 9 लाख स्मार्ट कार्ड प्रिन्ट गर्न सक्ने अवस्थामा मौजूदा छन्। सरकारले करोडौँ मूल्यमा खरिद गरेको कार्ड छाप्ने मेसिन पनि छ, तर सबै प्रदेशले कार्ड छपाईका लागि पूर्व तयारी पूरा नगरेकाले ट्रायल पास गरेकाहरूले अब कतिन्जेल रसिदलाई नै लाइसेन्सका रूपमा बोक्नुपर्ने हो भन्ने अन्यल सिर्जना भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जनताको काम छाडेर आफ्नो वृद्धि विकास र अधिकार भन्दै नहिँड्न कर्मचारीलाई निर्देशन दिएका छन्। पछिल्लो समय प्रदेश निजामती ऐनमा संशोधन गर्नुपर्ने विषय लिएर दैनिक जसो कर्मचारीहरू, ट्रेड युनियन कर्मीहरू समूह बनाएर कार्यालय समयमा मुख्यमन्त्री कार्यालय मन्त्रालय आउने गरेपछि मुख्यमन्त्री पाण्डेले आफ्ना मुद्दाका विषयमा माग राख्दा भेट्न हिँड्दा समयको ख्याल गर्न निर्देशन दिएका हुन्। पोखरा महानगरपालिका र जापानको होकुतो सहरबीच पर्वतीय नगर मित्रता भगिनी सम्बन्ध कायम भएको छ। सो सम्बन्धी सम्झौता पत्रमा पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्य र जापानको यामानासी प्रिफेक्चर स्थित होकुतो नगरका नगर प्रमुख एआइजी उएमुराले शुक्रबार हस्ताक्षर गरेका हुन्। प्राकृतिक, सांस्कृतिक र साहसिक पर्यटनको सङ्गम पोखरा र होकुतोबीच कायम गरिएको मित्रताले दुवै सहरको पर्वतीय पर्यटन, दुवै नगरहरूबीच मैत्रीपूर्ण सम्बन्ध, पारस्परिक विश्वास र सम्मानको आधारमा पर्वतीय नगर मित्रता कायम गरिएको पोखरा महानगरका प्रमुख आचार्यले बताएका छन्। उनका अनुसार दुवै सहरहरूका नागरिकहरू एकअर्काको पर्वतीय भूगोल, संस्कृति र इतिहासलाई सम्मान गर्दै भविष्यमा हुने द्विपक्षीय सहयात्रालाई आपसी हित, विकास, साझेदारी र जनसम्बन्धको आयामका आधारमा प्रभावकारी बनाउँदै अगाडि बढाउन प्रतिबद्ध रहनेछन्। पोखरामा सम्पन्न लामाचौर कप राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले हात पारेको छ। लामाचौरस्थित इन्द्रराज्य लक्ष्मी माविको खेल मैदानमा शनिबार सम्पन्न रोमाञ्चक फाइनल खेलमा अर्को विभागीय टोली एफइएफलाई 3-2 को सेटमा हराउँदै पुलिसले उपाधि हात पारेको हो। पुलिस क्लब गत वर्षको उपविजेता हो। नव आदर्श सामुदायिक विकास समाजले आफ्नो वार्षिकोत्सव तथा हरितालिका तीजको अवसरमा प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगिताको महिलातर्फको उपाधि भने एफएफले उचालेको छ। शुक्रबार सम्पन्न फाइनल खेलमा न्यू डायमन्डलाई 3-1 को सेटमा हराउँदै उपाधि चुमेको हो। प्रतियोगिताको महिला पुरुष दुवैतर्फ 4-4 टिमको सहभागिता रहेको थियो। प्रतियोगिता यही भदौ 19 गतेदेखि सञ्चालन भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।